जय गुरुदेव, जय श्री हरि, जय श्री कृष्ण। आदरणीय श्रद्धालु भक्तजनहरू, असार शुक्ल पक्षको पुर्णिमा व्रत 5 गते शनिबारको दिनमा गर्ने कि 6 गते आइतबारको दिनमा गर्ने? किनकि गुरु पुर्णिमा 6 गते रहेको छ, फेरि पुर्णिमा तिथिले अघिल्लो दिनबाट छोएको छ, कहिले गर्ने? अनि गएर नयाँ पूर्णिमाको व्रत बस्नको लागि यो समय कस्तो रहेको छ, पूर्णिमाको व्रत बस्ने व्यक्तिले ख्याल गर्नुपर्ने कुराहरू के हुन्, अनि गएर गर्नै पर्ने काम कर्तव्य के हो र गुरु पूर्णिमाको महत्त्व के हो, सबैभन्दा ठुलो गुरु को हो र हामीले गुरु कस्तो मान्नुपर्दछ, कुन गुरुको सेवा आराधना शरणमा जाँदाखेरि हाम्रो जीवन धन्य हुन्छ, यो विषयमा आज मैले हजुरहरूसित बताउँदैछु। सबैभन्दा पहिला असार शुक्ल पक्षको पुर्णिमा व्रत कहिले भन्ने विषयमा हामीहरू चर्चा गर्छौँ तिथिमिति पञ्चाङ्गबाट। विक्रम सम्वत 2081 श्रावण 5 गते शनिबार बेलुका 5:18बाट पुर्णिमा तिथि सुरु हुन्छ र 6 गते बेलुका 4:06 जाँदासम्म पुर्णिमा तिथि रहन्छ र 4 गते बेलुका 4:06बाट फेरि 7 मिनटबाट प्रतिपदा तिथि लाग्ने भएका कारणले प्रतिपदा लाग्ने बित्तिकै एक अंश कम भइहाल्छ पुर्णिमा चन्द्रमाको। त्यसैले गर्दाखेरि हामीले त पूर्णिमाको व्रत बस्ने षोडश कलायुक्त बस्ने हो। त्यसैले गर्दाखेरि हामीहरूले 5 गते शनिबारको दिनमा नै पूर्णिमाको व्रत बस्ने जनहरूले व्रत बस्नु पर्दछ। र अब नयाँ व्रत सुरु गर्नका लागि कस्तो छ भन्नुभएको छ, धेरैको प्रश्न छ। नयाँ व्रत सुरु गर्नका लागि अत्यन्तै राम्रो छ, कुनै पनि किसिमको छेकतुन छैन, तपाईहरूले व्रत बस्न सक्नुहुन्छ। पूर्णिमाको व्रत बस्ने जनहरूले बिहानै शनिबार बिहानै उठेर स्नान गर्ने, चोखो रहने, सफा शुद्ध वस्त्रहरू धारण गर्ने, बिहान आफ्नो नित्यकर्महरू गर्ने, बिहान हातमा चाहिँ जल जौतिल कुशहरू लिएर हे भगवान आज मैले आजबाट पूर्णिमाको व्रत बस्दैछु अथवा आज असार शुक्ल पक्षको पूर्णिमाको व्रत बस्दैछु भनेर सङ्कल्प गरेर चाहिँ दिनभरि आफ्नो कर्ममा लाग्ने। पूर्णिमाको व्रत बस्ने जनले माछा मासु लसुन प्याज जस्ता चिजहरू त्याग गरेर नुनको सेवन नगर्ने, ब्रह्मचर्यमा रहने, यौन सम्बन्ध नराख्ने, दिउँसोको समयमा नसुत्ने, दिन दुखी गरिब भिक्षुकहरू आएको खण्डमा उहाँहरूलाई आफू सक्दो दान दक्षिणाहरू गर्ने। पूर्णिमाको दिनमा, पूर्णिमाको व्रत बस्दाको दिनमा सत्यनारायण पूजा घरमा लगाउन अत्यन्तै राम्रो मानिन्छ, रुद्री लगाउन अत्यन्तै राम्रो मानिन्छ। सके त्यो लगाउने, नसके भगवानका मठ मन्दिरहरूको दर्शन गर्ने र बेलुका पख सूर्यास्त भइसके पछाडि, चन्द्रमाको उदय भइसके पछाडि विशेष अर्घ बनाएर चन्द्रमाको विशेष पूजा गरी उदाउँदै गरेको चन्द्रमालाई हामीले अर्घ प्रदान गर्नुपर्दछ। यसरी हाम्रो पूर्णिमाको व्रत समापन हुन्छ। हाम्रो पूर्णिमाको व्रत यसरी बसियो भने यसको फल प्राप्त हुन्छ। नयाँ व्रत बस्नको लागि पनि अत्यन्तै राम्रो छ। सम्भव हुने जनहरूले घरमै ब्राह्मण बोलाएर रोहिणीसहित चन्द्रमाको विधिवत पूजा गरेर अर्घदान पनि गर्नुहुन्छ। सम्भव नभए पनि हामीहरूले यसरी चाहिँ बेलुका उदाउँदै गरेको चन्द्रमालाई अर्घ दिन सक्छौँ। यसरी चाहिँ हामीहरूले पूर्णिमाको व्रत बस्नुपर्दछ र कम्तीमा पनि 16वटा पूर्णिमाको व्रत बसेर साङ्गे गर्नुभयो भने त्यसको विशेष फल मिल्छ। अब यो त भयो पुर्णिमा व्रतको विषयमा। अब हामीहरू गुरु पूर्णिमाको विषयमा चर्चा गरौँ। गुरु पुर्णिमा, व्यास जयन्ती। संसारको सबैभन्दा ठुलो गुरु को हो थाहा छ तपाईँलाई? संसारको सबैभन्दा ठुलो गुरु भनेको वेदव्यास हुनुहुन्छ। किन त भन्दाखेरिमा वेदव्यासले श्रुतिमा रहेका मन्त्रहरूलाई, द्रष्टाहरूलाई, श्लोकहरूलाई, श्रुतिमा रहेका धर्म शास्त्र ज्ञानका कुराहरूलाई लिपिबद्ध गर्नुभयो। किनकि सत्ययुगमा, त्रेतायुगमा, सत्य त्रेता द्वापरसम्म पनि के थियो त भन्दाखेरि मन्त्रहरू लिपिबद्ध थिएनन्। अहिले हामीले वेद पढ्छौँ नि, यसरी चाहिँ यस्तो लिपिबद्ध थिएनन्। लिपिबद्ध थिएनन्। के थियो त भन्दाखेरि जस्तै गुरुलाई कण्ठ भएको कुराहरू शिष्यलाई सुनाउने, फेरि शिष्यले कण्ठ गर्ने, आफू गुरु भएपछि अरू शिष्यलाई सुनाउने, यसरी गुरु शिष्य परम्परा हुँदै एउटा चाहिँ सुनेको भरमा शास्त्रहरू, एउटा चाहिँ एउटाले अर्कालाई बताएको भरमा शास्त्रहरू अडिरहेका थिए। द्वापरको अन्त्यतिर वेदव्यासले विचार गर्नुभयो, अब त कलियुग आइरहेको छ, मानिसहरू चाहिँ मन्द भाग्य, मन्द बुद्धि, मन्द बुद्धिले चाहिँ युक्त भएका छन्, वेदादि शास्त्रको ज्ञान चाहिँ लिनलाई चाहिँ असमर्थ भइरहेका छन्। अब यो एउटा वेद कसरी बुझ्न सक्छन् भनेर चाहिँ एउटा वेदलाई, त्यो वेदलाई चार भागमा विभाजन गर्नुभयो। ऋग, यजु, साम, अथर्व गरेर ऋग्वेद, यजुर्वेद, सामवेद, चार अथर्व वेद भनेर। अनि त्यो पनि वेदको त्यो पनि बुझ्न नसक्ने भए मानिसहरू भनेर चाहिँ अल्पबुद्धिका भए भनेर उपवेदहरूको निर्माण गर्नुभयो, पुराणहरूको निर्माण गर्नुभयो।
18 महापुराणहरू, उपपुराणहरू, इतिहासको निर्माण गर्नुभयो, जसलाई महाभारत भनिन्छ। त्यही महाभारतभित्र गीता आउँछ, हैन? 1 लाख श्लोकले युक्त अहिलेसम्मको सबैभन्दा ठुलो महाकाव्य भनेर पनि महाभारतलाई भनिन्छ। यस्तो किसिमको चाहिँ वेदलाई व्यवस्थापन गरेको भएको कारणले व्यासलाई वेदव्यास भनिन्छ, जो साक्षात् श्रीहरि हुनुहुन्छ। सत्यवतीको गर्भमा आएर सत्यवतीको गर्भबाट भगवानले नै धर्मको रक्षाका निमित्त, वेदको रक्षाका निमित्त, धर्मशास्त्रको रक्षाका निमित्त वेदव्यासको रूपमा जन्मिएर वेदलाई लिपिबद्ध गर्ने काम गर्नुभयो। उहाँ नै कृष्णम वन्दे जगद्गुरु, उहाँ नै संसारको जगद्गुरु हुनुहुन्छ। त्यसैले हामीहरूले गुरु पूर्णिमाको दिनमा वेदव्यास कृष्ण द्वैपायन वेदव्यासको घरमा फोटा मूर्तिहरू रहेका छन् भने उहाँको अगाडि दियो बालिदिने, चन्दन जस्ता फुलहरूले पूजा गर्ने, धुपदीप गर्ने, यस्तो काम चाहिँ हामीहरूले गर्नुपर्दछ। वेदव्यास हामी भाग्यमानी छौँ। हाम्रै भूमिमा तनहुँमा चाहिँ उहाँको जन्म भएको थियो। उहाँको तपस्थलीहरू यहीँ छन् भनेर पनि हामीहरूले बुझेका छौँ, जानेका छौँ। त्यो हिसाबले हामीहरू आज वेदव्यास जसले वेदलाई व्यवस्थापन गर्नुभयो त्यस्तो भूमिमा भएर आफै वेदको ज्ञानले विहीन छौँ, त्यो भन्ने एउटा लज्जास्पद कुराहरू छ। हामीहरू सबैले संस्कृत पढ्न आवश्यक छ, सबैले वेदादि शास्त्रको अध्ययन गर्न आवश्यक छ। जति बेलासम्म हामीहरूले अध्ययन गर्दैनौँ त्यति बेलासम्म हामीहरू ज्ञानबाट वञ्चित हुन्छौँ। त्यसैले सबैले शास्त्रको चाहिँ अध्ययन गरौँ, संस्कृत चाहिँ अध्ययन गरौँ, आफ्नो संस्कृति धर्मको चाहिँ जगेर्ना गरौँ, परधर्ममा नलागौँ, किनकि परधर्मले हामीलाई लाभ दिँदैन। स्वधर्ममा रहनाले नै सबैको चाहिँ राम्रो हुन्छ। परधर्मले त के हुन्छ, केवल भय दिन्छ, केवल डर दिन्छ, त्रास दिन्छ। त्यसैले गर्दाखेरि आफ्नो धर्मको रक्षा गरौँ। त वेदव्यासको यस दिनमा चाहिँ वेदव्यास जयन्ती भनेर पनि भनिन्छ यस दिनमा, हैन? त्यसरी हामीहरूले गुरुको चाहिँ आराधना गर्नुपर्दछ। वेदव्यासको मात्र नभएर हामीलाई यो भक्ति मार्गमा लगाउनु हुने, हामीलाई भक्ति मार्ग सँगसँगै हामीलाई शिक्षा दीक्षा दिने गुरुहरू, हामीलाई आजसम्म यो क्षेत्रसम्म ल्याउने, हामीलाई हरेक दुःख पीडामा साथ दिने, हामीलाई मार्गनिर्देशन गर्ने, हामीलाई खाडलबाट बाहिर निकाल्ने, हाम्रो दुःखमा हाम्रो सुखमा सधैँ साथ दिने ती सम्पूर्ण गुरुहरूको स्मरण गर्नु, गुरुहरूप्रति सम्मान व्यक्त गर्नु। र मैले पनि आजैबाट मलाई आजसम्म यहाँसम्म ल्याउनु हुने सम्पूर्ण गुरुहरूप्रति हार्दिक हार्दिक नमन, साष्टाङ्ग दण्डवत प्रणाम टक्र्याएको छु। सम्पूर्ण गुरुहरूले यदि कहीँ कतैबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरप्रति मेरो धेरै धेरै नमन छ। मैले साष्टाङ्ग प्रणाम हजुरप्रति टक्र्याएको छु। आफ्ना गुरुहरूको स्मरण गर्ने, सकिन्छ भने गुरु पूर्णिमाको दिन हो, प्रत्यक्ष हुनुहुन्छ भने गुरुलाई भेट्दाखेरि अत्यन्तै राम्रो हुन्छ। भेट्ने, गुरुबाट आशीर्वाद लिने, गुरुलाई आफूले सकिन्छ भने केही उपहारहरू दिने, हैन, सम्मान गर्ने कुरा हो। होइन भने गुरुको आशीर्वाद लिने हो। गुरुबाट त आशीर्वाद लिने हो, अरू केही पर्दैन। सकिँदैन भेट्न भने पनि फोनको माध्यमबाट, अहिले त सजिलो छ, विभिन्न सामाजिक सञ्जालहरू छन्, फोनको माध्यमबाट पनि हामीहरूले लाभ लिन सक्छौँ। गुरुसँग टचमा रहेर गुरुको आशीर्वाद लिनुपर्दछ। यो काम गरियो भने जीवनमा चाहिँ गुरुको महत्त्व बुझियो र गुरुको चाहिँ सम्मान गरेर अगाडि बढियो भने गुरुको सेवा गर्ने मानिस सधैँ सफल रहन्छ। गुरुको सेवा गर्ने मानिसले कहिल्यै दुःख पाउँदैन। गुरुको आशीर्वादले मात्रै पनि उसका सारा कामनाहरू चाहिँ पूर्ण हुन्छन् भनेर बताइएको छ। अनि धेरैले सोध्नुहुन्छ आजभोलि गुरु पाउन गाह्रो छ, गुरु हामीहरूले गुरु मान्दाखेरि कस्तोलाई बनाउने भनेर। गुरु मान्दाखेरि त हामीहरूले यो बडो विचार अत्यन्तै गम्भीर कुरा छ। यो धेरैले प्रश्न गर्नुभएको छ, गुरु मान्दा कस्तोलाई मान्ने? गुरु मान्दाखेरि त जानेर मान्नु भनिएको छ। गुरु मान्दा जानेर, चेलो मान्दा पनि जानेर। ए चेलाचेली हुने भए मेरा भनेर चाहिँ जसलाई पनि चेलो मान्न थालियो भने पनि त्यो जसलाई पनि चेलो मान्नेले पनि दुःख पाउँछ। चेलोले चाहिँ अक्तिलो काम गर्यो भने त्यो अक्तिलो कामको, त्यो गलत कामको भागीदार गुरु पनि बन्नुपर्छ। र गुरु गतिलो परेन भने त हाम्रो मुक्ति नै हुँदैन, हैन? त्यो भएको कारणले गुरु जान्नु मानेर, गुरु मान्नु जानेर, मानेर पनि गुरु जान्न पर्यो, फेरि जानेर पनि मान्न पर्यो। कुरो गम्भीर छ। गुरु मान्दाखेरि यस्तो मान्नु पर्यो जसले हामीलाई भगवत प्रेमतर्फ, भगवत भक्तितर्फ हामीलाई अग्रसर गराउँछ, जसले आफ्नो भन्दा पनि भगवानको प्रीति हुने कुराहरू हामीलाई बताउँदछ, जसले हामीलाई अन्धकारबाट उज्यालोतर्फ ल्याउने काम गर्दछ, जसले हामीलाई आफ्नो होइन। आजभोलिका त गुरुहरू त आफ्नो पूजा गराउँछन्, आफ्नो चाहिँ व्याख्या गर्छन्। भगवानको चाहिँ कथा गर्न गएकाहरू पनि आफ्नै व्याख्या गरेर 7 दिनको सप्ताह सक्दछन्, आफ्नो व्याख्या मात्रै सुन्न चाहन्छन्। त्यस्तो गुरुलाई गुरु मान्ने होइन। जसले भगवानको प्रीति, भगवानसँग जोड्ने काम, परमानन्द प्राप्त हुने काम तपाईँलाई गराउँदछ, जसको शरणमा गइसकेपछि तपाईँलाई परमानन्दको महसुस हुन्छ, जसले तपाईँलाई भगवानसित कनेक्ट गराउँछ, त्यस्तो व्यक्तिलाई तपाईँले गुरु मान्नुपर्ने हुन्छ। गुरु मन्त्र, गुरु दीक्षाका कुराहरू छन्। गुरु मन्त्र भनेको गुरुको बाटो, गुरुले जुन बाटो मार्ग अपनाएर गुरु चाहिँ आज आनन्दित हुनुहुन्छ, त्यो चाहिँ बाटो त्यो केवल मन्त्र अक्षर रूपी नभएर त्यो एउटा मार्ग नै हामीले त्यो अनुसरण गर्नुपर्दछ। गुरु दीक्षित भएर चाहिँ गुरु मन्त्रहरू जप गर्दाखेरि चाहिँ राम्रो हुन्छ, किनकि हाम्रो शास्त्रले कुनै पनि काम गर्दाखेरि गुरु बिना यो संसारमा केही पनि हुँदैन। गुरु बिना न त व्यक्तिले एउटा पढेको पढाइको पनि लाभ हुँदैन भनेको छ। शास्त्रको अध्ययन गर्नुहोस्, गुरु बिना हुँदैन। कुनै काम गर्नुहोस्, तपाईँले आफैले काम गर्नुहोस् र कुनै जानेको मान्छेको अनुभव सुनेर अथवा कसैबाट सल्लाह लिएर काम गर्नुहोस्, त्यसमा धरती आसमानको फरक पर्दछ। गुरु हरेक क्षेत्रमा मान्नुपर्दछ। त्यसैले त दत्तात्रेयका 24 गुरुको व्याख्या आउँछ भागवतमा। त गुरुको अत्यन्तै ठुलो महत्त्व छ। हामीहरूले गुरु मान्दाखेरि सबै कुराले चाहिँ युक्त भएको ज्ञानी, सबै कुराले युक्त भएको त्यस्तो किसिमको गुरु मान्नु पर्यो। गुरुले पनि चेला चाहिँ अलिकति बुझेर मान्नु पर्यो। चेला बनाउनु पायो भनेर चेला बनाइयो भने पनि फेरि दुःख हुन्छ, यो कुरा बुझ्नुपर्ने हुन्छ। र गुरु दीक्षाको विषयमा मैले चर्चा गर्दै थिएँ। गुरु दीक्षित त सबै कुरामा हुनुपर्दछ। कुनै पनि कथा सुन्दाखेरि त्यो कथा सुन्नका निमित्त ऊ दीक्षित नभइकन त्यो कथा सुनेको फल प्राप्त गर्न सक्दैन भनिएको छ। शिव पुराण सुन्दाखेरि शिव दीक्षित भएर चाहिँ कथा सुन्नुपर्दछ, तब मात्र फल प्राप्त हुन्छ। पढ्दाखेरि चाहिँ गुरुको पासमा गएर पढ्दाखेरि त्यसको फल प्राप्ति हुन्छ। अथवा भन्नुको मतलब के हो त भन्दाखेरि गुरु भनेको हामीलाई सजिलो माध्यमबाट भगवानको पासमा, भगवानको सान्निध्यमा पुर्याउने एउटा व्यक्ति। जस्तै एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि गुरु मान्दा र नमान्दामा के फरक हुन्छ त भन्दाखेरिमा, गुरु दीक्षित भइयो र भइएन भने के फरक हुन्छ त भन्दाखेरिमा, जस्तै कुनै एक ठाउँमा मन्त्रालयहरू छन्, तपाईँ जानुपर्ने त्यहाँ दुईवटा मन्त्रालय छन्, तपाईँ जानुपर्ने वन मन्त्रालय हो, तपाईँ त्यही वन मन्त्रालयको छेउमा फेरि अर्को जलस्रोत मन्त्रालय पनि छ। यो दुईवटा मन्त्रालयहरू त्यो ठाउँमा छन्। अब तपाईलाई थाहा छ त्यो ठाउँमा मन्त्रालय छन् भन्ने थाहा छ। अब तपाईले कसैको सल्लाह लिएर जानुभयो भने तपाईलाई कुनै पनि विघ्न बाधा रहित तपाईँ चाहिँ डाइरेक्ट वन मन्त्रालयमा जानुपर्ने भने वन मन्त्रालयमा, जलस्रोत मन्त्रालयमा जानुपर्ने भने जलस्रोत मन्त्रालयमा पुग्नुहुन्छ। तर कसैको सल्लाह लिन खोज्नु भएन, अब आफ्ना तरिकाले जान खोज्नुभयो भने सबैभन्दा पहिला त तपाईँलाई गेटमा पुग्ने बित्तिकै पालेले चाहिँ हप्काउँछ, हैन? अनि गएर चाहिँ त्यहाँ गइसके पछाडि तपाईँलाई चाहिँ त्यो बाटो पहिलाउन गाह्रो हुन्छ। बल्ल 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 पुग्नुहुन्छ। जलस्रोत मन्त्रालयमा पुग्नुपर्ने मान्छे वन मन्त्रालयमा पुग्नु भएको हुन्छ, फेरि फर्किएर त्यही ठाउँमा आउनुपर्छ, फेरि चाहिँ धेरै दुःख गरेर चाहिँ पुग्नुपर्छ। हो, यही हो कुरा। जसरी त्यो मन्त्रालय पत्ता लगाउनको लागि कुनै मान्छेको सपोर्ट लिँदाखेरि जति छिटो पुग्नुभयो, आनन्दका साथ पुग्नुभयो, गुरुको साथमा भएर गुरु दीक्षित भएर अगाडि बढ्नुभयो भने त्यसरी नै परमानन्दमा परमात्मामा तपाईँ छिटै मिलन हुन सक्नुहुन्छ। होइन भने तपाईँको बाटो त तपाईँलाई थाहा छ परमात्मा हुनुहुन्छ भन्ने, त्यसैले त धर्ममा लाग्नुभएको छ। तर गुरु मान्नु भएन भने लाग्न त लाग्नुहुन्छ, जान त जानुहुन्छ, बाटो बिराउँदै जानुहुन्छ, फेरि फर्किनुहुन्छ, जानुहुन्छ, यो क्रम चलिरहन्छ। किनकि गुरुले मात्र यो संसारबाट हामीलाई मुक्ति गराउन सक्छन्, परमात्मासँग मिलन गराउन सक्छन्, अरू केही कुनै उपायबाट हुन सक्दैन। यो गुरुको विषयमा, गुरुको महिमाको विषयमा व्याख्या गरेर त्यो मैले सक्ने कुरा होइन, मैले कहाँ सक्छु। गुरुको महिमा, गुरुको कृपाले गर्दाखेरि 4 वर्ष 5 वर्षमा अध्ययन गरेर पनि जान्न नसक्ने कुरा मैले केवल एकदम छोटो समयमा 6-7 महिनामा मैले गुरुको कृपाले गर्दाखेरि त्यो आफूले चाहिँ जानेको थिएँ, त्यो कुरा चाहिँ सिकेको थिएँ, जो कि मसँगै मभन्दा अगाडि 4-5 वर्षदेखि त्यही कुरा अध्ययन गरेको व्यक्तिले त्यो कुरा जान्न सकेको थिएन। भनेपछि गुरुको कृपाको विषयमा त्यो व्याख्या गरेरै सकिँदैन गुरुको कृपा भयो भने। तर गुरुको कृपा हुनका निमित्त हरिको कृपा हुनु पर्यो, फेरि हरिको कृपा हुनका निमित्त गुरुको कृपा हुनु पर्यो। त्यो कसैले व्याख्या गरेर गर्न सकिने कुरा होइन। गुरुको महिमा, गुरुको चाहिँ अत्यन्तै ठुलो चाहिँ महिमा छ, त्यो व्याख्या गरी नसक्नुको चाहिँ गुरुको महिमा रहन्छ। त्यसैले गर्दाखेरि हामीहरू चाहिँ अब गुरुको कृपा होस् भनेर चाहिँ भगवान्लाई प्रार्थना गरौँ, सद्गुरु भेटिनुहोस् भनेर हामीहरूलाई सद्गुरुको प्राप्ति होस् भनेर भगवान्लाई प्रार्थना गरौँ, होइन? गुरुको चाहिँ आफ्नो गुरुको स्मरण गरौँ, सम्मान गरौँ। जय गुरुदेव। र मलाई पनि यो संस्कृत क्षेत्रमा ल्याउने सबैभन्दा पहिला त मेरा पिता, जसले मलाई संस्कृतको क्षेत्रमा ल्याएर आज भक्ति मार्गमा डोराउनु भयो, सबैभन्दा पहिला मलाई संस्कृतको ज्ञान दिनुहुने श्रद्धेय मेरो गुरुजी अर्जुन गुरुजी, मलाई संस्कृतमा धेरै अत्यन्तै धेरै आफ्नो पुत्रवत रूपमा चाहिँ स्नेह गर्ने मेघराज गुरुजी, ज्योतिषी इत्यादि विद्याहरूको अत्यन्तै छोरा भाइलाई जस्तो गरेर समयको प्रवाह नगरिकन ज्ञान दिनुहुने मेघराज गुरुजी, खगेन्द्र गुरुजीदेखि लिएर अहिलेसम्म मलाई हरेक तह तब्कामा चाहिँ अध्ययन गराइरहनुहुने गुरुजीहरू, साथ दिइरहने गुरुजीहरू, मलाई दीक्षा गर्ने गुरुजीहरू, युवराज गुरु, सबै सम्पूर्ण गुरुजीहरूदेखि लिएर दीक्षा सम्पूर्ण गुरुजीहरूलाई मैले स्मरण गरेको छु, सम्झिएको छु। यदि गुरुजीहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई शत शत नमन छ, हजुरहरूको म धेरै ऋणी छु। यही भन्दै सम्पूर्णलाई गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिले भने म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।